ट्रेनिङ भन्ने कुरा एउटा यस्तो कुरा हो जो कि विदेश जानको लागि मात्रै आवश्यक पर्छ भन्ने छैन। यो चाहिँ नेपालमै पनि सिपयुक्त बनेको युवाले गर्न सक्ने धेरै त्यस्तो सम्भावनाका कुराहरू हुन्छन्।
यहाँ ट्रेनिङ लिएर गयो भने सजिलो र सहज हुन्छ उहाँ काम गर्नुलाई।
सिप सिक्नुहोस्, दक्ष बन्नुहोस्, विदेश जानै पर्यो भने जानुहोस्, नभए त्यो सिप र त्यो दक्षतालाई नेपालमै पनि युटिलाइज गर्न सकिने धेरै ठाउँहरू छन्।
तल तराईको अथवा चाहिँ त्योभन्दा पारि बिहारको अझ इभन ओडिसाको मान्छेहरू आएर त्यहाँ आएर पैसा कमाएर लगिरहेको छ भने हामी पैसा कमाउनु त जानै पर्दैन नि। सिप सिकाउँ, पैसा यहीँ छ।
हैन, हामीले सिप सिकेर जाउँ हैन, तपाईँको हाम्रो सेलेरी पनि यसमा हाई हुन्छ। यदि तपाईँ सिप सिकेर जानुहुन्न भने हजुरहरूको सेलेरी भनेको 900 अब 1000 हैन 8 घन्टाको, त्योभन्दा माथि पाउन हामीलाई धेरै मुस्किल पर्छ।
अनि यो सिकेर गइसकेपछि रोमानिया रोजगारीको के छ, ग्यारेन्टी छ?
र यो जुन यो काम सिके बापत होइन, उहीँको ग्रुप आउनुहुन्छ इन्टरभ्यू लिन।
कुन देश जान लाग्नु भयो?
साउदी।
साउदी जान लाग्नु भयो। सिप सिकेर जान लाग्नु भयो।
हजुर।
सिप सिकेर जाँदा र नसिकेर जाँदा चाहिँ फाइदा बेफाइदा के छ जस्तो लाग्छ तपाईँलाई?
घर व्यवहार धान्नु नै गाह्रो छ। अब इलेक्ट्रिसियन, अब नेपालमै इलेक्ट्रिसियन गरेर घर व्यवहार, आफ्नो व्यवहार, बालबच्चा पाल्नु नै गाह्रो छ। त्यो भएकोले गर्दा अब।
दर्शक महानुभाव, वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि सिप सिकेर दक्ष बनेर जान सक्ने हो भने त्यसले तपाईँलाई त फाइदा छ नै, सिङ्गो रेमिट्यान्समा पनि फाइदा छ, देशलाई पनि फाइदा छ। आज हामी यो एउटा ट्रेनिङ सेन्टरमा आएका छौँ। नेपालको एउटा इन्टरनेसनल ट्रेनिङ सेन्टर हो जो कि धेरै ट्रेनिङ चाहिँ यो संस्थाले प्रोभाइड गर्ने गरेको रहेछ। विशेष गरी यो संस्थाको चाहिँ यो ट्रेनिङ लिनुपर्छ किन भन्ने विषयवस्तुको महत्त्व दर्शाउनको लागि आज हामी यहाँनिर उपस्थित भएका छौँ। विशेष गरी यो ट्रेनिङ सेन्टर चाहिँ धापासी, काठमाडौँको धापासीमा रहेको छ। यसले वैदेशिक रोजगारीमा जाने र ट्रेनिङ भन्ने कुरा एउटा यस्तो कुरा हो जो कि विदेश जानको लागि मात्रै आवश्यक पर्छ भन्ने छैन। यो चाहिँ नेपालमै पनि सिपयुक्त बनेको युवाले गर्न सक्ने धेरै त्यस्तो सम्भावनाका कुराहरू हुन्छन्। त्यसैले सिप सिक्नुहोस्, दक्ष बन्नुहोस्, विदेश जानै पर्यो भने जानुहोस्, नभए त्यो सिप र त्यो दक्षतालाई नेपालमै पनि युटिलाइज गर्न सकिने धेरै ठाउँहरू छन्। र तपाईँलाई कुन सिप सिक्दाखेरि, कुन कुरामा चाहिँ दक्ष बन्दाखेरि बेटर हुन्छ, त्यही अनुसारको चाहिँ सिप सिक्दाखेरि तपाईँलाई चाहिँ राम्रो हुन्छ। अलिकति ब्याकग्राउन्डमा डिस्टर्ब पनि आइरहेको हुनसक्छ। धेरै युवाहरू चाहिँ यतिखेर स्क्याफोल्डिङको ट्रेनिङ लिइराख्नु भएको छ।
नमस्ते सर।
आज हामी हजुरको यो स्क्याफोल्डिङ ट्रेनिङको एउटा यो रुममा छौँ। विशेष गरी यसको त धेरै रहेछ दायरा है।
हजुर, यसमा धेरै किसिमको चाहिँ नि स्क्याफोल्डिङहरू छ। अब हामीले यहाँ चाहिँ विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा जुन किसिमको स्क्याफोल्डिङहरू छन् त्यो किसिमको सिकाउँछौँ। यहाँ तीन किसिमको स्क्याफोल्डिङ चाहिँ सिकाइन्छ।
ओके,
एउटा चाहिँ बेसिक भनेर जुन चाहिँ सबैतिर काम आउँछ त्यो सिकाउँछौँ। त्यसपछि बेसिक सिकेर केही वर्ष एक्सपिरियन्स भइसकेकोलाई CISRS भनेर एउटा बेलायती सर्टिफिकेटवाला, अर्को चाहिँ सिजर सर्टिफिकेसन भन्छ, जुन चाहिँ धेरै चाहिँ ओइल एन्ड ग्यास कम्पनीतिर मध्यपूर्वको देशहरूतिर चल्छ। अर्को त्यसको सर्टिफिकेसन छ हाम्रो। हाम्रो यहाँको ट्रेनरहरू पनि त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय रूपमै विभिन्न देशमा गएर तालिम दिन सक्ने हैसियतको चाहिँ ट्रेनरहरू हुनुहुन्छ। त्यसको लेभल 1, लेभल 2 अनि सुपरभाइजर भनेर चारवटा पाँचवटा लेभलहरूको चाहिँ तालिम यहाँ दिन्छ।
भनेपछि जस्तो पायो त्यस्तै संस्थामा ट्रेनिङ सिकेर पनि भएन, त्यो चाहिँ इन्टरनेसनल सर्टिफिकेसन छ कि छैन भन्ने कुरा पनि हुनुपर्ने रहेछ होइन यसमा चाहिँ?
त्यो त बिल्कुलै हुनुपर्छ, किनभने रोजगारदाताले भोलि हेर्दा यो सर्टिफिकेट कुन चाहिँ सर्टिफिकेट हो भनेर हेर्छन्। अनि फेरि अब यो सर्टिफिकेट दिने हामीले होइन, यो CISRS भन्ने बेलायती जुन चाहिँ नि अथोरिटी छ उनीहरूले दिने सर्टिफिकेट हो कि यिनीहरूको हरेक चिज लुगा लाउने, त्यसपछि चाहिँ नि सेफ्टीकोदेखि लिएर हरेक चिजलाई चाहिँ ध्यान दिएर चाहिँ यहाँ सिकाइन्छ।
जस्तो यो विशेष गरी यो स्क्याफोल्डिङ र यो विशेष कन्स्ट्रक्सन लाइनतिरको बढी ट्रेनिङमा चाहिँ सेफ्टीलाई एकदमै बढी ध्यान दिएको हुन्छ। अनि त्यो सेफ्टी नजान्दाखेरि पनि धेरै कुरा जानेर पनि सेफ्टी भइएन अथवा त्यो सेफ्टी उपकरणहरू चाहिँ राम्रोसँग प्रयोग गर्न जानिएन भने त्यसले ठुलो क्षति ल्याउँछ भन्ने कुरा रहेछ। अलिकति बुझाइदिनुहोस् न, सेफ्टीमा चाहिँ कति ध्यान दिनुपर्छ?
सबभन्दा पहिलो कुरा विदेशमा काम गर्दा, विदेशको ठुल्ठुलो प्रोजेक्टमा काम गर्दा उनीहरूले चाहिँ कुनै पनि कन्स्ट्रक्सन साइटहरू हुन्छ नि, त्यहाँ छिर्नुभन्दा अगाडि उनीहरूको सेफ्टी इन्डक्सन भनेर दिन्छ। त्यो सेफ्टी इन्डक्सनमा त्यो सेफ्टी ट्रेनिङ दिने त्यहाँ चाहिँ सेफ्टी अफिसर भनेर छुट्टै हुन्छ। उनीहरूले आएर सबभन्दा पहिला त्यो कामदारहरूलाई भन्ने कुरा के हो भने, तिमीहरू यहाँ काम गर्न आएको है, तिमीहरूको पछाडि चाहिँ घर छ, परिवार छ, तिमीहरू यहाँ कमाउन आएको भन्दा तिमीहरूले आफूलाई सुरक्षित राखेर कमाएनौ भने तिम्रो घर परिवार जसको लागि आएछौ त्यसको कुनै मतलब हुँदैन। त्यही भएर पहिला आफ्नो व्यक्तिगत सुरक्षा काम गर्दा चाहिँ के गर्ने कसो गर्ने भनेर सुरु गर्छन्। अनि त्यो सुरक्षामा के के हुन्छ त लगाइरहनु भएको छ, हेलमेट भयो, जुत्ता भयो, पन्जा भयो, चस्मा भयो, त्यसपछि लुगा भयो, त्यसपछि चाहिँ अब विभिन्न खालको ट्रेनिङ जस्तो वर्क एट हाइट, उचाइमा चढ्दा कसरी गर्ने, कन्फाइन्ड स्पेस भन्छ त्यो साँघुरो ठाउँमा जाँदा कसरी जाने होइन, अनि अब जस्तो आगोहरू चलाउने छ भने कसरी गर्ने, हरेक चिजको चाहिँ उनीहरूले तालिम ठाउँ अनुसार तालिम दिएर चाहिँ उनीहरूले त्यसको महत्त्व सिकाएर जान्छ होइन। अब त्यसले गर्दा एउटा के हुन्छ भने जस्तो कुनै एउटा ठाउँमा चाहिँ 50-60 जना काम गरेका छन्, सानो दुर्घटनाले गर्दा 2-3 जना चाहिँ घाइते भयो भने 2-3 दिन त काम रोकियो नि होइन। त्यसले गर्दा चाहिँ कस्तो हुन्छ भने अरू कामदारलाई पनि त्यसले चाहिँ अलिकति मानसिक रूपमा चाहिँ तनाव हुन्छ, नकारात्मक असर गर्छ, प्रोडक्टिभिटी घट्छ नि। त्यसलाई मिनिमाइज गर्नको लागि सबभन्दा मेन भनेको ह्युमन क्यापिटल नै हो नि। भन्दा त्यो ह्युमन क्यापिटलको सेफ्टीको लागि चाहिँ बढीभन्दा बढी जोड दिएको हुन्छ कि त्यसले गर्दा हामीले यहाँ पनि सिकाउँदाखेरि उतातिर सिकाउने जसरी चाहिँ सेफ्टीलाई महत्त्व दिएको हुन्छ त्यो महत्त्व चाहिँ हामीले यहाँ पनि बेसिक रूपमा सिकाएर चाहिँ पठाउने गरेको छौँ।
भनेपछि यस्तो खालको संस्थामा विशेष गरी ट्रेनिङ दिँदाखेरि बेल्ट कसरी लगाउने अनि सेफ कसरी बन्ने भन्ने कुरा, जस्तो सेफ्टी फर्स्ट भनिन्छ नि त होइन, त्यो सेफ्टी फर्स्टको विषयवस्तुसँगै अब तरिकाहरू तपाईँको विशेष गरी यो स्काफोल्डिङमा अनि त्यसपछि अरू त्यो रोप एक्सिसहरू धेरै छ के अरे, कतिवटा ट्रेनिङ चाहिँ हजुरको संस्थाबाट हुन्छ?
हाम्रो यो संस्थाबाट 22 प्रकारको चाहिँ विभिन्न किसिमको चाहिँ ट्रेनिङहरू दिइन्छ। अब 22 प्रकारकोमा अब सबै केही नामहरू भन्दा जस्तो स्काफोल्डिङ भयो, स्काफोल्डिङमै 3-4 वटा छ। जस्तो अब यो देखिरहनु भएको छ, यो चाहिँ यो के भन्छ कप्लर टाइप स्काफोल्डिङ भन्छ, अर्को रिङ लक टाइप स्काफोल्डिङ भन्ने सिकाउँछौँ हामीले, अर्को तपाईँको कपलक भन्ने सिकाउँछौँ होइन। त्यसपछि हामी माथि सिभिलतिर गयौँ भने मेसनको छ, मेसनमा पनि टाइल मेसन हुन्छ, ब्लक मेसन हुन्छ, प्लास्टर मेसन हुन्छ, त्यसपछि स्टिल फिक्सर, त्यसपछि सटरिङ कार्पेन्टर, त्यसपछि फिनिसिङ कार्पेन्टर, जिप्सम कार्पेन्टर होइन। त्यसपछि जुन त्यो डोरीमा झुन्डेर चाहिँ विभिन्न ठुल्ठुलो बिल्डिङ सफा गर्ने अथवा जहाजहरूमा चाहिँ त्यो सेन्ड ब्लास्टिङ पेन्टिङ गर्ने अथवा वेल्डिङ गर्ने त्यो सम्बन्धी भयो। वेल्डिङमा पनि तपाईँको फेब्रिकेसन, वेल्डिङमा नि टिग मिग, अनि त्यसपछि अब एसीतिर इन्सुलेसन भयो होइन, डक्ट फेब्रिकेसन भयो, त्यसपछि उता आएर सेन्ड ब्लास्टिङ पेन्टिङ भयो होइन। यो विभिन्न प्रकारको चाहिँ नै 22 प्रकारको ट्रेनिङ हामीले यहाँ दिन्छौँ।
अब यो फरक फरकतिर अलिकति जाउँ सर, जस्तो कि रामबहादुर र श्यामबहादुर विदेश जाँदैछन्। रामबहादुर चाहिँ ट्रेनिङ प्राप्त एउटा दक्ष सिपयुक्त बनेर जाँदैछ, एउटा इन्टरनेसनल्ली तपाईँको सर्टिफाइड अनि त्यो गर्न पनि सक्ने अनि त्यो खालको बनेर जाँदैछ। अनि श्यामबहादुर चाहिँ यो ट्रेनिङ सेनिङ केही नलिए पनि हुन्छ भनेर वैदेशिक रोजगारीमा सेम कम्पनी जाँदैछ भने त्यो दुईवटा बिचको अन्तर के हुनसक्छ सर? स्यालेरीमा के अन्तर हुनसक्छ अनि उसको काम पाउने जुन अवसरको कुरामा के अन्तर हुनसक्छ, यति बुझाइदिनुहोस् न।
सबभन्दा पहिलो फरक त तलबमै हुन्छ। त्यसपछि उसले त्यहाँपछि पाउँदै जाने जुन अपर्च्युनिटीहरू हुन्छ नि त्यसमा फरक पर्छ। किनभने हे यो यस्तै त हो नि भन्ने भयो भने उसको मानसिकता त्यही हुन्छ, त्यो हेल्पर लेबरमै अड्किरहन्छ। अर्को जसले यहाँबाट सिकेर गएको छ त्यहाँ गएर अझै सिकाउँ भन्छ नि, त्यस्तो मान्छेको चाहिँ के हुन्छ भने पछि गएर टिम लिडर हुँदै हुँदै सुपरभाइजर, फोरम्यान होइन, अनि चाहिँ नि एउटा सिँगै साइट चलाउने नै भएर चाहिँ जस्तो अब यहाँबाट हेल्परमा जानेहरू 1000-1200 तलब लिएर जानेहरू चाहिँ त्यस्तै राम्रो सिकाउँ भन्ने एटिच्युडको छन् भने पछि गएर 5-6 हजार दिराम तलब, रियाल अथवा दिराम तलब खाने भएर पनि निस्किन्छन्।
6 गुणा 7 गुणासम्म।
एकदमै एकदमै त्यो चाहिँ आफ्नो क्यापासिटी र आफ्नो सिकाउँ भन्ने चाहनामा भर पर्ने कुरा हो।
त्यसले त दक्ष कामदार नेपालबाट पठाउँदाखेरि त तपाईँको रेमिट्यान्समा पनि ठुलो चाहिँ तपाईँको प्रभाव पर्ने रहेछ। किनकि 1000 रुपियाँ पठाउने, 1000 त्यहाँको चाहिँ साउदी, जस्तो साउदी युवा गएको छ, 1000 साउदी रियाल पठाउनु र 6000 साउदी रियाल पठाउनु त आफैमा पनि राम्रो कुरा भयो। त्यही माथि दक्ष बन्छ, त्यही माथि तपाईँको चाहिँ नि जस्तो एउटा कुनै कम्पनीमा गएर त्यहाँको चाहिँ सुपरभाइजर लेभलको बनेर नेपाल आउँदाखेरि त भोलि नेपाललाई पनि त्यो एउटा दक्ष जनशक्तिको रूपमा आएको कुरा पनि हुन्छ, पैसासँगै दक्ष जनशक्ति पनि आउने कुराहरू हुने रहेछ। यो धेरै फाइदा रहेछ नि होइन ट्रेनिङको त।
यसमा धेरै फाइदा छ र यस्तो छ पनि फाटोफुट्टो यस्तो मान्छेहरू हुनुहुन्छ पनि जो चाहिँ यहाँबाट चाहिँ भनौँ न बेसिक लेभलमा गएर आफूले आफ्नो क्षमता बढाउँदै गएर माथिल्लो लेभलमा पुगेर पछि कम्पनीले नै ल तेरो परिवारहरू घुमाउन ल्याउँछस् कि अथवा यहीँ ल्याएर जागिर खोज्छस् कि बस न त, इभन तेरो छोराछोरी चाहिँ पढाउने व्यवस्था नि मैले मिलाइदिन्छु भनेर बोलाएको केसहरू पनि त छ नि। एउटा यो। अर्को कुरा के छ भने अब यो IT र ऊ बढ्दै जाँदा अब बिस्तारै यो कन्स्ट्रक्सन अथवा निर्माण सम्बन्धी चाहिँ दक्ष जनशक्तिको यो संसारभरि अभाव छ कि, संसारभरि नै अभाव छ। भन्दाखेरि उनीहरूले चाहिँ अब यसको पुर्ताल गर्न चाहिँ ठुलो कम्पनीहरूले दुनियाँभरिबाट सोर्सिङ गर्छन् होइन। सोर्सिङ गर्दाखेरि हामीलाई मध्यपूर्वमा एउटा फाइदा के भने त्यहाँ धेरै कम्पनीको चाहिँ नि अनरहरू अथवा चाहिँ म्यानेजमेन्टमा चाहिँ इन्डियनहरू, अर्को चाहिँ युरोपियनहरू होइन, उनीहरूले नेपालीलाई चिनेको छ पहिलो कुरा। दोस्रो कुरा नेपाली भनेको चाहिँ सबभन्दा कम कम्प्लेन गरेर धेरै काम गर्ने मान्छे मध्ये पर्छ। तेस्रो कुरा भनेको जस्तो हाइटमा गर्नुपर्ने काम, अलिकति रिस्की काममा नेपालीहरू चाहिँ आँटेर अगाडि बढेर काम गर्छ कि होइन, उनीहरूको त्यो गनगन नगरिकन खुरुखुरु काम गर्छ। र सबभन्दा मेन कुरा भनेको जस्तो अब काममा भनौँ न, काम सकाउनलाई त 8 घन्टा काम भनेछ, कोही बेला 10 घन्टा, कोही बेला 12 घन्टा गर्नुपर्ने हुन्छ नि। यस्तो कुरामा कतिपय देशको चाहिँ मानिसहरूको मानसिकता के हुन्छ भने म त 8 घन्टा काम गर्न आएको अथवा 10 घन्टा गर्न आएको, म यो फाल्टु ओभर टाइम गर्दिनँ भन्ने हुन्छ। भन्दाखेरि त कम्पनीका काम सिद्धिएन। त्यस्तो केसमा हाम्रो नेपाली कामदारहरू चाहिँ 90 भन्दा बढी प्रतिशत चाहिँ कस्तो हुनुहुन्छ भने होइन काम त सकाउनुपर्छ नि भनेर चाहिँ मजाले एकदम काम गर्ने हुनाले नेपालीहरू चाहिँ कन्स्ट्रक्सन फिल्डमा चाहिँ धेरै प्रिफर्ड हुनुहुन्छ।
कति कति धेरै युवाहरू चाहिँ सिक्न जागरुक भएको जस्तो हजुरलाई लाग्छ यो अनुभवले? किनकि ट्रेनिङ सेन्टर हुँदै गर्दाखेरि हजुरको ट्रेनिङ सेन्टरमा कति युवाहरू आइराख्नु भएको छ अनि कति धेरै क्रेज छ जस्तो लाग्छ, के लाग्छ?
यो चाहिँ अब एउटा विडम्बना नै भन्नुपर्छ। अब किनभने अब यो तालिम दिन हाम्रो संरचना छ, ट्रेनरहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, अब विभिन्न अब भनौँ न मेटेरियल कन्ज्युमेबल हुन्छ, खर्च छ। अब पैसा तिरेर तालिम लिन्छु भनेर आउन चाहिँ धेरै कम आउनुहुन्छ है। अनि अर्को चाहिँ के छ भने एक थरी मान्छेको चाहिँ म पैसा दिइहाल्छु नि, मलाई सर्टिफिकेट दिनुहोस् न भनेर भन्नुहुन्छ।
किन्न आउने, सर्टिफिकेट मात्रै किन्न आउने।
सर्टिफिकेट किन्न आउने चलन धेरै छ। त्यो चाहिँ हामीले बिल्कुलै दुरुत्साहन गर्छौँ होइन, त्यो चाहिँ हामी मान्दैनौँ। अनि त्यसपछि अब भनौँ अब अहिले अलिकति क्रेज चाहिँ कस्तोमा देखेको छ भने ल कोरियाको डिमान्ड आउँदैछ अरे, कोरियाले वेल्डर लान्छ अरे होइन। अब यो रिसेन्ट भएको इक्जाम्पल चाहिँ। अनि यहाँ वेल्डिङ सिक्न आउनुहुन्छ, अब 3 हप्तापछि चाहिँ इन्टरभ्यू छ भने आएर सिक्नुहुन्छ। अब त्यसमा हाम्रो भनाइ के हुन्छ भने तपाईँ 3 हप्ता अथवा त्यो टेस्ट पास गर्न नसिक्नुहोस् न, कमसेकम यहाँ सिकिसकेपछि भोलि कोरिया जान पाउनु भएन, बाहिर निस्केर तपाईँ आफ्नो एउटा काम गर्न सक्ने हुनुहोस् न त भनेर।
नेपालमा पनि अवसर पाइन्छ नि त होइन?
धेरै पाइन्छ नि, धेरै पाइन्छ। तर त्यो चाहना चाहिँ मान्छेको नहुँदो रहेछ कि। जस्तै एउटा उदाहरण म के दिन्छु भने विदेश जान भनेर मान्छेहरू चाहिँ यहाँ बाहिर छ्यापछ्याप्ती 2 महिना भयो, 3 महिना भयो, मेरो ब्याज बढ्यो भन्नुहुन्छ नि त होइन, ब्याज बढ्यो भन्नुहुन्छ। 10,000 लिएर तालिम लिएर तपाईँ एउटा चाहिँ नि डकर्मीको काम गर्नुहोस् अथवा डकर्मी हेल्परको काम गर्नुहोस्, महिनाको 35, 40, 45 हजार त मजाले यहीँ कमाउनुहुन्छ नि त। विदेश जाने जुन त्यो ग्याप छ 2.5-3 महिना, त्यतिन्जेलमा त जति खर्च गरेको हुन्छ त्यसको आधी त यहीँ उठ्छ नि त। खालि किन बस्नुहुन्छ?
कतिपयको त त्यो विदेश जाने सोच पनि चेन्ज हुनसक्छ। त्यो बेलासम्म नेपालमै कमाइ हुने रहेछ, किन जान पर्यो भनेर होइन, नेपालमै केही कोसिस नगरिकन विदेश जाने सङ्ख्या चाहिँ बढिरहेको अवस्था छ। अब मलाई अब यो विडम्बना जुन भन्नुभयो, ट्रेनिङ लिनेको सङ्ख्या चाहिँ जति हुनुपर्ने थियो, जुन उत्साह हुनुपर्ने थियो, यत्रो हजुरहरूले यत्रो संस्था खडा गर्नुभएको छ, ट्रेनिङ दिने संस्था, इच एन्ड एभ्री त्यो फेसिलिटीबाट चाहिँ तपाईँहरू परिपूर्ति हुनुहुन्छ, सर्टिफिकेसन पनि त्यो इन्टरनेसनल लेभलकै छ, तर पनि ट्रेनिङ लिने मान्छेहरू चाहिँ अभाव हुनुको पछाडि राज्यको पनि केही यसमा तदारुकता नभएको हो कि दक्ष कामदार पठाउने विषयवस्तुमा अनि अवेरनेस गर्ने विषयवस्तुमा के लाग्छ हजुरलाई?
अब यसलाई चाहिँ बाहिर पठाउने भन्दा पनि हाम्रो पढाइबाट चाहिँ थालौँ होइन। जस्तो अब हामी नै हुर्किँदा पनि हामी पढ्दाखेरि पढ्नु लेख्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, जागिर खानुपर्छ होइन। अब हामी नै ले हेर्दा पनि हामीले चाहिँ भनौँ न यो जुन म्यानुअल काम गर्नेलाई त अर्को दर्जामा राखेर हेरियो नि त। भन्दाखेरि त्यो चिज चाहिँ दिमागबाट हटाउन जरुरी छ कि। त्यसको लागि सुरु गर्ने भनेको तपाईँको 7-8 क्लास पढ्दादेखि नै यो जुन माध्यमिक शिक्षा अनि उच्च माध्यमिक छ नि, त्यसमा चाहिँ मेरो विचारमा यो जुन सिप सिकाइ सम्बन्धी जुन हुन्छ नि, केही न केही एउटा कोर्स चाहिँ राखेर कमसेकम उनीहरू 10 क्लास पढ्दा अथवा 12 क्लास पढ्दा एउटा सिपमा निपुण भएर निस्कियोस् न होइन। त्यो गर्यो भने, त्यसलाई कम्पलसरी गर्यो भने सिप भनेको के हो, सिपले आय आर्जन कसरी गर्न सकिन्छ भन्ने चाहिँ चेतना चाहिँ पहिला उसमा आफूमा जाग्छ। आफूमा जागिसकेपछि उसले आफ्नो सन्तानहरूलाई गराउन सक्छ कि। लाग्न चाहिँ यो टाइम लाग्छ, तर शिक्षा यो माध्यमिक तहको शिक्षाबाटै यसलाई चेन्ज गर्नुपर्छ कि।
किनभने मानसिकता भनेको हामीले एउटा हुर्काइसम्म जुन मानसिकता लिएर आयौँ त्यो परिवर्तन हुन टाइम लाग्छ। भन्दाखेरि अहिलेसम्मको जेनेरेसनको त्यो मानसिकता चेन्ज गर्न त त्यो त बेसिक ऊबाटै चेन्ज गर्नुपर्छ नि त। नेपालमा अहिले अब मैले अहिले अलिकति कन्स्ट्रक्सन सेक्टरमै बढी फोकस भएर भने सबै सेक्टरमा त्यही नै हो। कन्स्ट्रक्सन सेक्टरमा झनै झनै काम गर्नेमा 70% चाहिँ यहाँ विदेशी आउनुहुन्छ, मित्र राष्ट्र भारतबाट, सजिलो छ। र अहिले पछिल्लो ट्रेन्ड हेर्दा चाहिँ यो जुन बङ्गालीहरू पनि, बङ्गलादेशकोहरू पनि यहाँ देखिन्छ, बङ्गलादेशको रोहिन्जाहरू पनि। अब उनीहरू आएर महिनाको चाहिँ 60, 70, 75 हजार, 1 लाखसम्म कमाइरहेको छ भने आफ्नो लागि 1 महिना, 1.5 महिना, 2 महिना आफ्नो लागि समय दिउँ न, होइन? आफ्नो लागि समय दिउँ, त्यसपछि चाहिँ महिनाको 30, 35, 40 हजार कमाउन त यहाँ गाह्रो नै छैन नि। किनभने माथि रसुवादेखि लिएर माथि चाहिँ तपाईँको चाहिँ भनौँ न कर्णाली प्रदेशको चाहिँ हुम्ला जुम्लासम्म, तल तराईको अथवा चाहिँ त्योभन्दा पारि बिहारको अझ इभन ओडिसाको मान्छेहरू आएर त्यहाँ आएर पैसा कमाएर लगिरहेको छ भने हामी पैसा कमाउनु त जानै पर्दैन नि। सिप सिकाउँ, पैसा यहीँ छ, आफू दक्ष बनाऊ, आफू दक्ष बनाऊ, यहीँ आरामको जिन्दगी बिताउँ, म त्यही भन्न चाहन्छु।
Thank you sir. विषयवस्तु बुझिहाल्नुभयो। नेपालमै दक्ष बनेर विदेश जाने या नेपालमै केही गर्ने भन्ने दुइटै अप्सन तपाईसँग छ। त्यसको लागि सर्वप्रथम त सिप सिक्नु पर्यो। तपाईँ केही कुरामा जान्ने हुनुहुन्छ, केही कुरामा बुझ्ने हुनुहुन्छ भने न तपाईँले त्यो अनुसारले आफूलाई प्रगतिको शिखरमा लैजान सक्नुहुन्छ। केही पनि जान्नु भएको छैन, केही पनि बुझ्नु भएको छैन, तपाईँ दक्ष पनि हुनुहुन्न भने चाहिँ तपाईँ जहिले पनि यथास्थितिमै रहनुहुन्छ। जस्तो अहिले तपाईँ स्किल बन्नुभयो, भोलि कुनै देशमा जोडिनु भयो भने त्यहाँ गएर तपाईँले प्रगति गर्ने सम्भावना पनि बढ्ने भयो। धेरै कुराहरू त्यो हुने हुनाले हामीले चाहिँ सिप सिक्ने, दक्ष बन्ने युवाहरूलाई बढी प्रमोट गर्नको लागि यो भिडियो, यो इन्फर्मेसन चाहिँ सेयर गरिरहेका छौँ।
रामकुमार कार्की, शङ्खसभा।
कहाँदेखि हो? ट्रेनिङ लिन आउनुभएको हो?
हजुर।
अनि तपाईँलाई चाहिँ ट्रेनिङ लिएर मात्रै विदेश जानुपर्छ अथवा दक्ष बन्नुपर्छ भन्ने कुरा चाहिँ कसले भन्यो?
यो आफैमा भर पर्छ त सर।
आफैलाई
यहाँ ट्रेनिङ लिएर गयो भने सजिलो र सहज हुन्छ उहाँ काम गर्नुलाई, त्यसैले ट्रेनिङ गर्नु आएको।
भनेपछि यहाँबाट ट्रेनिङ लिएर जानुभयो, दक्ष बनाएर जानुभयो भने विदेशमा कमाउने सम्भावना पनि बढ्ने भयो, आफ्नो पोजिसन बढ्ने सम्भावना पनि बढ्ने भयो, होइन?
एक्सिडेन्टबाट कम हुनु पनि सकियो।
सेफ्टी पनि हुने तरिका जानियो। केही नसिकिकन गइयो भने कुनै एक्सिडेन्टमा पर्न पनि सकिन्छ, अनि कमाउनका लागि परिवारका लागि भनेर जाने, अनि तपाईँको उता तलमाथि पऱ्यो भने त समस्या पनि पर्ने भयो नि त, होइन?
हजुर।
अब के भन्नुहुन्छ आमै अरू युवाहरूलाई जसले चाहिँ ट्रेनिङै नलिकन, केही नसिकिकन, दक्ष नै नबनिकन जो विदेश जानुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई ट्रेनिङ लिएर जानुहोस्, उहाँ गएर दुःख नै पाइन्छ होइन, अनि एक्सिडेन्ट र इन्जुरी नै हुनसक्छ, यही भन्न चाहन्छु म।
अनि तपाईँ कति दिन ट्रेनिङ लिनुहुन्छ?
पहिले पनि ट्रेनिङ दिएको, अब 5 दिन।
5 दिन ट्रेनिङ लिँदैन। कतिको महँगो छ यहाँ ट्रेनिङ लिन?
महँगै छ,
कति कति तिर्नु?
5 दिनको 55,000 जस्तो जान्छ।
त्यत्रो महँगो है? दिनभरि हो यहाँ आज ट्रेनिङ तपाईँको?
हजुर, बिहान 9 बजीदेखि 5 बजीसम्म
ए भनेपछि दिनभरि नै गर्ने, 5 दिनसम्म लगातार।
लगातार।
भनेपछि टाइम त्यति धेरै स्पेन्ड त गर्नु नपर्ने रहेछ। जस्तो 1-2 घन्टा ट्रेनिङ लिएर तपाईँको फेरि घर जाने फेरि आउने भन्ने भन्दा पनि 5 दिन सर्लक्क दिनभरि दिनभरि होइन ट्रेनिङ लिने, अनि सर्टिफिकेसन लिएर सबै कुरा जानेर जाने।
हजुर,
कति जान्नुभयो त?
कति जान्नु सर, अब अलिअलि जानिँदैछ, बुझ्दैछ,
बुझ्दै हुनुहुन्छ? यस्तो रहेछ भन्ने जान्दै हुनुहुन्छ?
अनुभव हुँदैछ।
नमस्ते, मेरो नाम चाहिँ मनोज श्रेष्ठ है।
शुभ नाम के हो सरको? यहाँ चाहिँ यो स्काफोल्डिङमा हजुरलाई भेटियो, ट्रेनरको रूपमा हुँदो रहेछ।
हजुर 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 हजुर।
कति समयदेखि ट्रेनिङ लिँदै हुनुहुन्छ?
म चाहिँ मेरो टोटल यो स्काफोल्डिङ क्षेत्रमा लागेको म 17 वर्ष भयो होइन। विगत 16 वर्षदेखि म चाहिँ नि विदेशमा सामान्य स्काफोल्डरमै मबाट हाम्रो यात्रा सुरु भएको हो। गर्दा गर्दा हामी चाहिँ हाम्रो अब अलिकति पढेको हुनाले होइन, पढेको मान्छेलाई जहाँ गए पनि एउटा चाहिँ अपर्च्युनिटीहरू हुने रहेछ। त्यसमाथि हामी अब म चाहिँ आफ्नो स्किललाई अपग्रेड गर्दै गर्दै तपाईँको सुपरभाइजर कोअर्डिनेटर लेभलसम्म पुगेँ र त्यस क्रममा चाहिँ नि अहिले मदरल्यान्ड स्किल एकाडेमीमा चाहिँ म यसा CISRS इन्स्ट्रक्टरको रूपमा कार्यरत छु। म चाहिँ NASC मान्यता प्राप्त हाम्रो सिजर्सको जुन यो युके कोर्स हो, त्यसबाट मान्यता प्राप्त स्काफोल्डिङको इन्स्ट्रक्टरको रूपमा अहिले म यहाँ कार्यरत छु।
ओके सर, अनि स्टार्टिङमा तपाईँ विदेश जानुभयो भन्नुभयो, इतिहासको कुरा गर्नुभयो, सुरुमा सिक्नु भएको थियो?
ओके, एकदम राम्रो क्वेसन्स गर्नुभयो है, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ नि सुरुमा जाँदाखेरि मेरो दाजुभाइहरू चाहिँ नि पहिला उहाँ कतारमा हुनुहुन्थ्यो है, उहाँहरूको माध्यमबाट एउटा एसजिबी भन्ने कम्पनी छ, स्काफोल्डिङको एकदम राम्रो कम्पनी छ भन्ने मैले सुने। अब सुनेपछि उहाँहरूले के गर्नुभयो भने यसको लागि स्किल चाहिन्छ भन्ने कुरा गर्नुभयो होइन। त्यसपछि म चाहिँ स्किल, म चाहिँ ट्रेनिङ गरेर एक महिनाको ट्रेनिङ गरेर यहाँबाट म स्काफोल्डिङ डिभिजनमा म जुन काममा म गएको थिएँ।
स्टार्टअप यहाँबाट स्किल सिकेर गएको हुनाले त्यहाँ त्यो अवसर पाउनुभयो, यहाँ जे सिक्नु भएको थियो त्यही अनुसार पाउनुभयो, जानुभयो, अनि त्यहाँ झनै धेरै कुरा सिक्न पाइयो, त्यहाँ त व्यावहारिक रूपमै सिक्न पाइयो, किन काम गर्दै त्यही आफ्नै कामै पनि त्यही भयो, झनै सिक्नुभयो।
हजुर हजुर हजुर
र यहाँ अहिले स्टिल अहिले अरूले सिकाउने एउटा गुरुको रूपमा तपाईँ काम गर्दै हुनुहुन्छ, इन्टरनेसनल्ली मान्यता प्राप्त सर्टिफिकेसन छ तपाईँसँग, र अहिले पनि विदेशबाट नेपालमा आइसकेपछि पनि राम्रै कमाइ होला, अब कमाइ कति छतिर चाहिँ नजाउँ, राम्रै होला,
हजुर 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 हजुर। स्काफोल्डरको सेलेरी भनेको यहाँबाट हाम्रो स्किल सिकेर जाने साथीभाइहरूको सेलेरी भनेको गल्फको अथवा चाहिँ नि दुबई कतारको हिसाबमा जाँदा 1200 8 घन्टाको 1200देखि माथि हुन जान्छ है स्काफोल्डिङ क्षेत्रमा। अब त्योभन्दा माथि भनेको तपाईँको 1 वर्ष 1.5 वर्ष भइकन उहाँ गएर पनि सेलेरी बढ्ने चान्स एकदम राम्रो छ, एकदम राम्रो छ।
अनुभवी
अब मेरै हिसाब गर्नुपर्दा म चाहिँ नि त्यतिखेर 2007बाट मेरो जर्नी सुरु भयो हो। त्यतिखेर अब भनौँ न हाम्रो त्यतिखेर 900 प्लसमा गएको मान्छे हामी अब 3 वर्षभित्रमा हाम्रो 2000भन्दा बढी ओभर चाहिँ नि सेलेरी मैले एचिभ गरेको थिएँ। हामी स्किल सिकेर गयो भने यहाँ धेरै राम्रो हुन्छ।
भनेपछि स्यालेरी बढ्ने चान्सेसहरू पनि रह्यो।
हजुर
र अहिलेसम्म तपाईँ यही करियरमा त्यही स्टार्टमा एक महिना सिकेको दक्षताकै कारणले त्यसैबाट अहिले यो लेभलमा पनि हुनुहुन्छ।
हजुर हजुर
र मलाई एउटा कुरा चाहिँ हजुरले भनिदिनुहोस्, जो अहिले नेपालमा यो सिप नसिकिकन विदेश जाने एउटा ट्रेन्ड चलिरहेछ,
हजुर
यो किन आवश्यकता छ? जो नेपालमै पनि दक्ष भइदिएको थियो भने नेपालमै पनि त त्यो जनशक्ति त यहीँ पनि युटिलाइज हुन सक्थ्यो। अहिले कतिपय युवाहरू त्यो कन्स्ट्रक्सन साइटपट्टि जाने हो भने, नेपालमै त्यो पुल बनाउने ठाउँतिर जाने हो भने, अथवा कतै बाटोहरू अलिकति बनाउने ठाउँमा अलिकति दक्ष कामदार हेर्ने हो भने नेपाली कामदारभन्दा पनि बढी इन्डियातिरको कामदारहरू देखिन्छन् होइन।
हजुर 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 विदेशी कामदारहरू। हजुर
अनि हाम्रो युवा चाहिँ नेपालमा काम नगरेर विदेश गइरहेको अवस्था छ।
हजुर।
यो कुरालाई चाहिँ यो किन यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
ओके, यो चाहिँ नि एक्ज्याक्ट त मैले पनि भन्न सकिनँ के भइरहेछ भन्नुपर्दा चाहिँ नि अलिकति ज्ञानको कमी हो कि भन्ने चाहिँ नि मेरो अनुभूति छ होइन। तपाईँको हाम्रो स्किल सिकेर गएन भने हामीलाई चाहिँ नि हेप्छ है, जो स्किल मेन पावरहरू छ उनीहरूको हामी दबाबमा परिन्छ, कम्पनीको दबाबमा परिन्छ। यदि हामी काम सिकेर गइयो भने त्यो दबाबमा हामी रहँदैन, हामी दबाब मुक्त हुन्छौँ। आफूले सिकेको कामहरू आफूले जुन तरिकाले आफ्नो तरिकाले गर्न पाइन्छ त्यसमा चाहिँ धेरै सन्तुष्टि मान्छेलाई पनि मिल्छ, आफू दबिन पर्दैन। त्यो चाहिँ एउटा पोइन्ट हो स्किल सिकेर गयो।
मेन त रोजगारदाताले जान्ने मान्छेलाई त माया नै गर्ने भइहाल्यो, किनकि जान्ने मान्छेलाई बिच्कायो भने त भोलि उसको कम्पनीलाई पनि त घाटा हुन्छ होइन। त्यो कारणले जान्ने बनेर जान्नु भने त धेरै राम्रो कुरा हो। अब आम युवालाई चाहिँ के सजेसन गर्न चाहनुहुन्छ तपाईँ?
ओके, आम युवालाई म के सजेसन गर्न चाहन्छु भने म यस स्क्याफोल्डिङ इन्स्ट्रक्टरको नाताले होइन, हामीले सिप सिकेर जाउँ होइन, तपाईँको हाम्रो सेलेरी पनि यसमा हाई हुन्छ। यदि तपाईँ सिप सिकेर जानुहुन्न भने हजुरहरूको सेलेरी भनेको 900 अब 1000 होइन 8 घन्टाको, त्योभन्दा माथि पाउन हामीलाई धेरै मुस्किल पर्छ है। किनभने विदेशबाटै आफ्नै क्लाइन्टहरू आएर उनीहरूले आफ्नो सेलेरी तोकिदिरहेको हुन्छ तपाईँहरूको है। यदि तपाईँहरूले सेलेरी सिक्नुहुन्छ भने 1200 प्लस 1200भन्दा माथि होइन, यति उति भन्ने अलि सकिँदैन होइन, 1200भन्दा माथि 1500 1600सम्म पनि चाहिँ नि हाम्रा साथीभाइहरूले त्यो सेलेरी चाहिँ नि गेन गर्नुभएको छ, एचिभ गर्नुभएको छ। त्यसमा चाहिँ धेरै खुसी लाग्छ। यदि हामीले सिप सिकेर गयौँ भने हामी हेपिनु त परेन परेन, त्यसमाथि हाम्रो सेलेरी पनि हाम्रो राम्रो हुने भयो। हामीलाई फ्यामिली चलाउनलाई एउटा मिनिमम 50-60 हजार रुपियाँ चाहिँ नि हामीले यो स्क्याफोल्डिङ क्षेत्रमा सजिलै कमाउन सकिन्छ।
Thank you sir समयको लागि।
ओके सर, धन्यवाद।
दक्ष बनेर गइसकेपछि विदेश जानु पर्छ भन्ने पनि छैन, नेपालमै पनि अवसरहरू आउन सक्छ। त्यसैले दक्ष बन्ने कुरामा चाहिँ तपाईँ पनि नचुक्नुहोस्। हजुरको नाम के पर्यो?
मेरो दावा तामाङ, दावा तामाङ भोजपुर।
दाबा भोजपुर। ट्रेनिङ लिन आउनु भएको हो कि?
हजुर, ट्रेनिङ
कति समय भयो यो?
यो लगभग 1 घन्टा जति भयो।
एक घन्टा जति। आजैबाट सुरु गर्नुभयो हो?
गर्ने हिजोबाट सुरु गरेको हो।
कति दिनको ट्रेनिङ हो हजुरको?
यो हाम्रो एक हप्ताको
एक हप्ता। दिनभरि हो?
दिनभरिभन्दा 4 बजीसम्म हो।
कति बजेदेखि?
10 बजीदेखि स्टार्ट हुन्छ 4 बजीसम्म। अनि जस्तै हप्ता दिन गरे बापत यसको सर्टिफिकेट आउँछ कि।
ओके, भनेपछि दिनमा 6 घन्टा गर्नुहुन्छ तपाईँहरूले, भनेपछि हप्ता दिन 7 दिन गर्नुभयो होइन?
दिनमा छ। हजुर हजुर।
7 छका 42 घन्टा गर्नुभयो। भनेपछि सर्टिफिकेट आउँछ, त्यो सर्टिफिकेट चाहिँ कहाँ युटिलाइज गर्ने त अनि?
सर्टिफिकेट जस कम्पनीमै फ्लो गर्नुपर्छ।
ए
अनि जस कम्पनीले यो व्यक्तिले अब काम गरेको छ छैन ट्रेनिङ गरेको छ छैन उहाँलाई थाहा हुन्छ नि त।
त्यो सर्टिफिकेसनले थाहा हुने भयो। अनि काम गर्नु पनि भएको छ नि त फेरि होइन, सिक्नु पनि भएको छ यहाँ।
हजुर, काम गर्नु सिकिरहेको छ।
अनि तपाईँ चाहिँ रोजगारीमा विदेश जान लाग्नु भयो?
हजुर, रोजगारीको लागि रोमानिया।
कुन देश जान लाग्नु भयो? रोमानिया जान लाग्नु भयो।
हजुर,
अनि यो सिकेर गइसकेपछि रोमानिया रोजगारीको के छ, ग्यारेन्टी छ?
र यो जुन यो काम सिके बापत होइन, उहाँको ग्रुप आउनुहुन्छ इन्टरभ्यू लान, उहाँको ग्रुप आएपछि जे होस् फिक्स हुन्छ कि त्यही काम हुन्छ भनेर हामीलाई ग्यारेन्टी छ।
ए ओके, हजुर। कति
किनकि हाम्रो योभन्दा अगाडि पनि हाम्रै आफ्नो गाउँको साथीभाइहरू जानुभएको छ कि, त्यो भएर पनि हामीलाई अलिक कन्फिडेन्स छ।
जानुभएको छ? ओके, कन्फिडेन्स हुनुहुन्छ। ए अनि तलब चाहिँ कति छ अरे महिनाको?
हजुर, तलब 750
750 युरो।
युरो।
ए भनेपछि राम्रै स्यालेरी
हजुर, 750 हो होइन। अनि लजिङ फुडिङ चाहिँ कम्पनीद्वारा छ, कम्पनीले दिन्छ।
ओके। अनि कतिपय युवाहरू तपाईँको सर्टिफिकेट मात्रै किनेर पनि जानुभएको छ, तपाईँ त यहाँ सिक्ने आउनु भएको छ। किनेर जाँदा र सिकेर जाँदाको फरक के त?
किनेर जाँदा सिकेर जाँदा कसो हुन्छ भने अब यदि बाइचान्स किनेर त अब पैसा सो गरेपछि दिन्छ होइन, तर फेस टु फेस काम गर्नु पऱ्यो नि त।
आफूले जाने भन्नु।
आफूले काम गर्नु जानेर सर्टिफिकेट लिएको चाहिँ राम्रो क्या, त्यसमा चाहिँ मलाई पनि त्यस्तो लाग्छ। आफूले
अनि तपाईँले यो जुन यो लगाउनु भएको छ यो टोपी होइन, अनि अरू अरू सेफ्टीका कुराहरू जस्तो यो ग्लोभ्स लगाउनु भएको छ, यो किन आवश्यक होला जस्तो लाग्छ?
यदि जस्तै अब बाइचान्स यो अब कटिङ गर्दाखेरि यसको धाराहरू हुन्छ होइन, अनि त्योबाट पनि अब काट्नलाई जोग्यो।
ओहो
अनि अर्को त ग्यारेन्टी चलाउनु पर्छ, ग्यारेन्टी मेसिन चलाउनु पर्छ नि त, त्यसको झिल्काएर आउँदा चाहिँ यो सेफ भयो क्या।
ओहो, ए हातलाई सेभ गर्नलाई
आज यहाँ यो ग्यारेन्टी चलाउँदा आज ग्लास पनि चाहिने, ग्लास हुँदा चाहिँ जस आँखाको सेफ्टी हुन्छ नि त।
हो। भनेपछि मेन कुरा भनेको विदेश जाने युवाले सेफ्टीलाई चाहिँ पहिलो ध्यान दिनु भयो। आफू बचे पो अनि जागिर पनि बच्छ, परिवार पनि बच्छ होइन। मेन कुरा आफू बच्नु पर्यो। मेन कुरा अब जस्तो टाउकोमा तपाईँले हेलमेट लगाइराख्नु भएको छ, केही कुरा माथिबाट खस्दाखेरि चाहिँ तपाईँको टाउको जोगाउन सक्नुभयो होइन। अनि त्यसपछि
फर्स्ट अफ अल चाहिँ हाम्रो सेफ्टी हो, सबैभन्दा सुरक्षाको पहिलो सम्पत्ति नै सेफ्टी हो।
आफू रहे सबै कुरा रहन्छ भन्ने कुरा मुख्य कुरा हो।
हजुर
धन्यवाद हजुरलाई।
हजुर हजुर।
हस् हस्। हजुरको नाम के हो?
मेरो उमेश तामाङ,
उमेश तामाङ। घर कहाँ त हजुरको?
चितवन।
चितवनबाट। अनि यहाँ त आज तपाईँ यो गर्दै हुनुहुन्छ, यो ट्रेनिङ लिँदै हो हजुर?
हजुर, फर्स्ट टाइम।
कति समय भयो? फर्स्ट टाइम आजबाट सुरु गर्नुभयो।
हजुर,
ए अनि कस्तो सजिलो लाग्यो त?
ठिकै छ भनौँ न।
पहिला जान्नु भएको थियो यो काम?
छैन,
यस्तो गर्नुभएको थियो?
छैन।
कुन देश जान लाग्नु भयो?
म साउदी।
साउदी जान लाग्नु भयो। सिप सिकेर जान लाग्नु भयो।
हजुर,
सिप सिकेर जाँदा र नसिकेर जाँदा चाहिँ फाइदा बेफाइदा के छ जस्तो लाग्छ तपाईँलाई?
सिप सिकेर जाँदा चाहिँ अब सेलेरी अलिक बढी हुन्छ भन्ने चाहिँ मेन पर्पज।
स्यालेरी बढी हुन्छ।
हजुर,
हजुर। अनि अरू
त्यति नै, धन्यवाद।
भोलि विदेशमा गएर जस्तो आज थोरै स्यालेरी छ, पछि बढ्ने सम्भावना हुने भयो, भोलि सुपरभाइजर लेभलसम्म पनि अब यसकै पनि कमान्ड गर्ने अरू साथीहरूलाई गर्न सक्ने भइयो होइन।
हजुर
अनि नेपालमै पनि त सम्भावना हुन्छ होला नि त यसरी सिकेको कुराले त। भोलि जाँदा काम जान्दाखेरि त नेपालमै पनि तपाईँको बिल्डिङ बनाउँदा, पुल बनाउँदा, विकासको काम गर्दा नेपालमै पनि त केही सम्भावना हुन्थ्यो होला होइन।
हजुर।
सिप सिक्नु चाहिँ राम्रो कुरा हो। दिलबहादुर मगर, यो के सिक्न आउनुभयो आज?
म इलेक्ट्रिसियनको भर्खर आज मात्रै हो,
कति दिन भयो हजुरको यो ट्रेनिङ? आज मात्रै हो। कति जान्नुभयो त?
मैले जानेछु, गर्दैछु, जानेको पहिला पनि गरेको।
गर्दै गर्दै हुनुहुन्छ। पहिला पनि जान्नुभएको थियो अलिअलि? विदेश जान लाग्नु भएको हो?
अहिले विदेशको लागि इन्टरभ्यू छ 15 तारिकमा, त्यसको लागि चाहिँ अलिकति ट्रेनिङ गरेर अलिकति एक्टिभ भएर जाउँ भन्नेले गर्दा हो।
भनेपछि
नभएदेखि 2 वर्ष जति त मैले इलेक्ट्रिसियनको काम चाहिँ गरिसकेको हो, थप केही छ कि भनेर।
केही छ कि भनेर त्यो आफूलाई थाहा आउँछ भन्ने थाहा हुँदा हुँदै जान्दा जान्दै पनि अझै बढी जान्न चाहिँ मन कसरी भयो त?
होइन, अब नर्मल सानो सानो कुराहरू पनि कहिलेकाहीँ बिर्सिरहेको हुन्छ होइन, त्यो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ सम्झ्यौँ होइन, अझै पनि बढी सम्झ्यौँ भनेर चाहिँ काम।
अझै केही छुटा छ कि भन्ने भएर।
हजुर हजुर।
अनि यो इलेक्ट्रिसियन सिकेर जाँदा र नसिकेर जाँदामा फरक के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब नसिकी जाँदाखेरि त्यहाँनिर अब त्यहाँ गएर अब हेल्परको काम गर्नुपर्ने हुन्छ कि बा होइन, अब त्यहाँनिर गएर त्यहाँको इन्टरभ्यूमा फेल भयो भने बा कस्तो हुने हो। अब यहाँ जानेर गइसकेपछि त अब इलेक्ट्रिसियन नै काम गर्नु पाइयो होइन, आफूलाई पनि सहज हुन्छ काम गर्नुको लागि पनि भनेर, तलब पनि बढ्यो।
तलब पनि बढ्ने भयो, सबै कुराहरू सजिलो हुने भयो।
हजुर हजुर।
पछि आफू जति धेरै एक्टिभ भयो त्यति नै सम्भावना पनि बढ्ने भयो होइन। अनि यो नेपालमै पनि सम्भावना थियो होला, अनि फेरि विदेश नै जानुपर्ने चाहिँ किन त? अनि
नेपालमा पनि सम्भावना त छ, तर पनि अब यहाँनिर भने जति सेलरी छैन होइन, घर व्यवहार धान्नु नै गाह्रो छ। अब इलेक्ट्रिसियन अब नेपालमा इलेक्ट्रिसियन गरेर घर व्यवहार आफ्नो व्यवहार बालबच्चा पाल्नु नै गाह्रो छ। त्यो भएकोले गर्दा अब अब विदेशमा नै जाउँ भन्ने अब सोच बनाएको हो नेपालमा।
अनि आम अरू युवाहरूलाई हजुर के भन्नुहुन्छ, यो ट्रेनिङ लिनुपर्छ, दक्ष बनेर जाँदाखेरि फाइदा हुन्छ भन्ने विषयमा चाहिँ हजुरको के सन्देश छ साथीहरूलाई?
हजुर, अब ट्रेनिङ लिएर अब राम्रो राम्रो ट्रेनिङ सेन्टर त्यसै जाँदा पनि अब ट्रेनिङ गरेरै जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। ट्रेनिङ गरेर गइसकेपछि चाहिँ अब भोलि अब दुःख पाउँदैन, अब उसले अब भनेको जस्तो काम पाउँछ, भनेको जस्तो सेलेरी पाउँछ होइन, बाहिर गएर पनि राम्रो काम गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
कति दिनको ट्रेनिङ हो हजुरको?
मेरो त यो 4 दिनको मात्रै हो ट्रेनिङ,
4 दिन। कति कति टाइम हुन्छ हरेक दिन?
हरेक दिन 4 घन्टा 5 घन्टा।
4 घन्टा, 4-5 घन्टा हुन्छ। अनि कति तिर्नुपर्छ पैसा?
पैसा चाहिँ अहिले यहाँ दिनको 1000 रुपियाँ भन्दो रहेछ।
ए सस्तै रहेछ, त्यस्तो महँगो नि होइन। 4-5 हजार तिरेर 5 दिन गर्दा 5,000 जस्तो पर्यो।
हो हजुर,
ओके, भनेपछि 5,000 तिरेर गएको युवाले महिनामै 5,000 भन्दा बढी स्यालेरी त हरेक महिना कमाउन सक्ने हो नि त, यो सिकेकै कारणले, जानेकै कारणले होइन, कम्तीमा पनि हिसाब अझै
कम्तीमा पनि अब अब जस्तै युरोपतिर जाँदाखेरि 100 युरो 100 डलर भन्दा त बढी कमाउनु सक्ने भयो नि त 5000 तिरेकोले गर्दाखेरि होइन।
जान्नु र नजान्नु धेरै फरक नै पर्ने भने होइन।
जान्नु हजुर हजुर, धेरै फरक।
भरतबहादुर चौधरी, बर्दघाट, नवलपरासी।
कहाँदेखि हो? नवलपरासीबाट।
हजुर।
यही ट्रेनिङकै लागि भनेर काठमाडौँ आउनुभयो हो? यो जानेपछि चाहिँ हुन्छ कि?
जानेपछि
हजुर, फाइदा के त?
फाइदा, जानेपछि फाइदा घरमा यता गाउँघरमा काम आउँछ, गर्ने पैसा अलिअलि आउँछ गाउँघरमा।
हजुर, ओके, सिक्या हुनाले
बाहिर गई गाउँघरमा अलिअलि सिक्ने, बाहिर गइसकेपछि अलिअलि।
विदेश जान लाग्नु भयो हो?
हजुर।
कुन देश?
चल्यो त कुवेत।
कुवेत जान लाग्नु भयो।
हजुर, यही काम।
यही काममा हो? ए, यो काम जानेपछि चाहिँ स्यालेरी कति जति आउने रहेछ?
यो जाने चाहिँ नेपालमा त अहिले जति 40 जति कमाउँछ।
40,000।
अब बाहिरको त थाहा छैन।
ए, जाँदै हुनुहुन्छ। कति स्यालेरी भनेको छ म्यान पावरले?
अझै भनेको छैन।
भनेको छैन, तर सिकेर जाँदाखेरि राम्रो हुन्छ भन्ने तपाईँलाई थाहा छ होइन? यसलाई चाहिँ के भन्छ?
यसलाई आर्क वेल्डिङ।
आर्क वेल्डिङ भन्छ।
हजुर।
त्यो नर्मल अरू त्यो ग्रिलहरूमा गर्ने वेल्डिङ भन्दा फरक हो यो?
होइन, सेम यही हो, एउटै हो।
एउटै हो। यो चाहिँ के गरे भन्छ यसलाई? यो कुन ट्रेनिङ हो यो चाहिँ? Wall mason. ए, दक्ष बनेर विदेशमा या नेपालमै पनि रोजगारी पाउन सक्ने एउटा अवस्था हो। चर्किने सम्भावना यही कारणले हुने होइन?
यो त यो जोइन त जसरी पनि।
बिहान कति बजी आउनुभएको थियो?
बिहान हामी अलिक ढिलै आएको आज।
ए, यसलाई के गरे भन्छ यो?
यो प्लास्टर।
प्लास्टर।
हजुर।
हजुरको शुभ नाम के हो?
दिनेश मगर।
दिनेश मगर। कहाँदेखि?
सोलुखुम्बु।
सोलुखुम्बुबाट। कति लाग्छ यो सिकेको चाहिँ?
ए सिकेको अहिले 1000 रुपियाँ छ दिनको।
दिनको 1000।
हजुर।
5 दिन सिके हुन्छ अरे?
हजुर, 4-5 दिन छ।
4-5 घन्टा हरेक दिन सिक्नुहुन्छ।
हजुर।
अनि कति जान्नुभयो त आज सिक्दाखेरि?
हल्का हल्का
यस्तो काम चाहिँ नेपालमा गर्नुभएको छ कि छैन तपाईँले?
हल्का गरेको छु।
गर्नुभएको छ।
हजुर।
ए, कति पहिला आउनु त आउने रहेछ, तर विदेश जाने कुरामा चाहिँ अब यो ट्रेनिङ लिँदा चाहिँ अझै बढी कुराहरू जानिन्छ नि त होइन, त्यही भएर आउनुभयो होला।
आउँछ। हजुर हजुर हजुर।
ए, कुनै देश जाने प्लानमा आउनुभयो कि?
हजुर, अब यसो त्यस्तै भनेर चाहिँ आएको।
पहिला ट्रेनिङ लिएर बस्ने अनि खोज्ने काम होइन?
ट्रेनिङ लिएर।
सुरुमै मेन पावर गएर यहाँ ट्रेनिङ लिन आउनु भएको त होइन?
होइन।
ए, फिक्स भएको छैन।
हजुर।
ए, ओके। अनि यो सिप सिकेर जाँदा र नसिकिकन जाँदा के फरक हुन्छ र हजुरलाई के लाग्छ?
फरक त धेरै फरक परिहाल्छ नि सर, अर्का अर्का ठाउँमा होइन।
पर्छ है। होइन, सिकेर जाँदाखेरि धेरै सम्भावना हुने हो, स्यालेरी बढी आउँछ भन्ने पनि होला,
गाह्रो सिकेर त त्यो पनि हो होइन। अब दुःख पाइँदैन, अब काम नभएर वहाँनिर नि अब त्यहाँ हुन्छ।
दुःख पाइँदैन भन्ने होला। नेपालमा कोसिस गर्नु भएन तपाईँले केही काम नेपालमै गर्न सकिन्छ कि भनेर, विदेश जानुपर्ने बाध्यता?
त्यस्तो केही सोचेन सर। अब
कति समय भयो नेपालमा तपाईँले गर्न थाल्नुभयो?
मैले खासै त्यत्रो धेरै त छैन सर, 1-2 वर्ष यसो भयो। हजुर।
तर नेपालमा पार लाग्ला जस्तो लागेन, त्यही भएर विदेश जान लाग्नु भएको छ।
लागेन सर।
ए हस्, धन्यवाद। दर्शक महानुभाव, अन्तमा वैदेशिक रोजगारीमा जानु छ या नेपालमै पनि केही गर्नु छ भने पहिला सिप सिकेर दक्ष बन्नुहोस्। दक्ष बनिसकेपछि अवसर त कति हो कति, कताबाट हो कताबाट तपाईलाई आइ नै हाल्छ। यदि सिप सिक्नु भएन भने तपाईले कमाउने स्यालेरी, तपाईको भविष्य बन्ने सम्भावना समेत घट्ने हुनाले सिप चाहिँ सिकेर मात्रै वैदेशिक रोजगारीमा जान तपाईका लागि हाम्रो अनुरोध छ। र अग्ला अग्ला बिल्डिङमा गएर काम गर्नका लागि त्यति सजिलो छैन। यदि नेपालमा धेरै कुरा सिकेर जानुभयो भने तपाईँ सेफ नेपाल फर्किनुहुन्छ, राम्रो स्यालेरी कमाउनुहुन्छ, त्यो देशका लागि पनि फाइदा छ। यति भन्दै आजको लागि यो वैदेशिक रोजगार विशेष गरी सिपसँग सम्बन्धित आजको यो विषयवस्तु टपिकसँग जोडेर मैले यो कार्यक्रम चाहिँ बनाएको छु। कृपया यो भिडियो सक्दो सेयर गरिदिन पनि अनुरोध गर्न चाहन्छु। नमस्ते।